हेलो गाइस, नमस्ते, welcome to my new vlog। आज चाहिँ ठ्याक्क हामी काफल खान जान लागेको, ठ्याक्क काफल खान जान लागेको भिडियो आज आउँछ। अगाडि हेर्नुहोला, ऊ हाम्रा केटाहरू छन्। ठ्याक्क चिप्लो छ, पानी आउला चाहिँ छ मौसम।
आइसी बल्ल
जाम गाइस जाम।
हिँड हिँड।
सानो फुच्चे लोट्छ कि भन्ने यहाँ डर छ क्या यार।
झन् त्यसलाई सिका बाँदर।
गाइस ल गाइस, ठ्याक्क बबाल भ्यू आहा।
रबिनलाई छोपेर लैजाऊ।
प्लिज यार।
उता आइज के यहाँले।
ल गाइस, यहाँ बबाल भ्यू छ। ल केटा लिर्किटी खेल, लिर्किटी खेल, ल ल।
ए लोटे के
ल केटा कहाँ जाने हो भन ल। यता तल जाने हो कि यता
यो पहिले आइसकेको रहेछ कि?
बाँदर छन् भन्छ।
जाने हो कि?
छन् रे भन्छ कर। छन् रे के छन्, अहिले नि छन् रे।
एक हप्ता जति त्यही बास बसेको थियो र अब त्यो भन्दामा के बाँदरले खान
ल ल छिटो छिटो भन,
जाम न त्यहाँबाट तेरो सामला।
त्यहाँ कति
हुन्छ त्यहाँ त हुन्न के
दिनभरि घुम्ने त आएको र।
कता जाने हो,
जाम जाम।
कता उता?
ओले आउँदा आम्ला उताबाट
ल गाइस, आज भिडियो लामो हुन्छ जस्तो छ, आज दिनभरि घुम्ने भने छन्, कस्तो हुन्छ यस्तो हेर न हाम्रो सर। केटाकेटीसित हिँड्ने चाहिँ यस्तै हुन्छ क्या यार।
त्यसले जे भन्छ त्यही मान तैँले।
मरे मैले।
उहाँ फेरि एउटाले बाँदरलाई बोके चाहिँ बोक्न ला, त्यो सानो भाइलाई ल्याएर यार। तल छोपी छोपी हात पनि काला भएन। चिल छ चिल।
गर्मी छैन होइन गाई होइन र।
गर क्या।
यस्तो शीतल हावामा जङ्गलमा हिँड्नुको मजा बेग्लै।
ए लोटा लोटा
जाम जाम यार खतरा।
के गर्यो मासला यहाँ केटा त काफल खान आयो भन्दा नि लिर्किन लाजे छ भने यार।
तिनीहरूको माल
ए
केटाहरूको बेग्लै उ छ के।
लोटे यार कस्तो हो कि यार। केटाहरूको बममा के सुइला होइन हो केटा, तिमीहरूको बममा सुइला होइन। हामी फेरि ठुला बडा मान्छे अलि केटाहरू केटाकेटी त्यस्तै हो नि। अब हामी चाहिँ यस्तरी हो कि।
केटाकेटी त आइसक्यो गाउँमा
ए लोटे म्याकुरी।
ठुला बडा मान्छे भनेको
ल है कपिल सर, हामीले तिमीलाई नि मिस गरेछौँ। तिमी फेरि आज कता बुट तमासतिर गयौ कि कता हो, त्यही भएर यसो कन्ट्याक्ट नि गरेन। भ्लग हेऱ्यो भने यसो ठ्याक्क तिम्रो नाम पनि आयो है कपिल सर। फाइनली गाइस हामी जङ्गलका बिच आछौँ ठ्याक्क।
बाटै बाटो।
सुस्त सुस्त रेन धन्नै मुवाले फुटेको होइन यार, यो सर्पिलको चिप्लिन्छ। ए गाई चिनी काफल यार, काफलै आयो नि यार, काफलै आएनन् कि यार सुशील ब्रो यार। पानी पो परेछ काफल आउन भन्दा नि।
काफल खाना म टाउको खान आएको काफल खान
हर्रे पात छन् झम पुतली झम।
यस्ता लिएर आएर आउँदैन, यस्ता काफल खान आउने हो। दार बोकेको मान्छे
गाइस भ्यू चाहिँ बवाल छ, भ्यू चाहिँ दामी छ। यो हाम्रो चाहिँ नयाँ गाउँ धुर्कोट गाउँपालिका गाउँमा यस्तै धार बोक्ने ठ्याक्क
त्यहाँ त गाह्रो हुन्छ, सर्पिल चिप्लिन्छ। थोरै लिएर
लोट्नु ल, आस्ते आस्ते हिँड्नु। काफल कता पाइन्छ नि अवधि? यिनै हुन्। ए हेर गाइस, उहाँ काफल खाना ठ्याक्क टिकटक बनाउँदै उहाँ को त अब थाहा भएन हामीलाई। ल काफलको हालत यस्तो हो, काफल पात मात्र हन्। ए ल केटा, ल कहाँ हौ केटा? के रे यता हेरेर भन् त। ल ल गाइस, यो काफललाई चाहिँ म चढ्दैन, तिम्रै चढ। काफलका एक दुईटा गेडा मात्र हन् यार। के रे के भनिस्? यही लोटलास काफल यार, प्लास्टिकमा यार पोखे यार, टिप्नु पर्यो। यस्ता काफल पोखेर भयो गाइस। काफल गाइस, 100 रुपियाँ काफल। यति बजार यतिलाई कति भन्छन्? 50।
राम्रा नि त आएको तिमी
माथि आइज न अलि। कहाँ गयो यार?
बाबा तर
ल ल।
कापल्टी पापडाना भैया।
Thank you one.
Thank you.
Welcome welcome guys. यहाँ आइछ फेरि काफल, यो काफल छ कि अन्य। ल ल गाइज, ल ल मङ्की चढे चाहिँ चढाउ त। छन् कि नै गाइज? छन् है बे काफल यार। अब हम भी रुख चढेंगे ना गाइस। रुखा हो ड्याम मेला रे।
कन्टेन्ट।
कहाँ छ चाहिँ तयार? यहीँ हो कि अध्यक्ष हाम्रो गाउँको?
होइन गाइज, होइन, यो चाहिँ गलत होइन हो। केटाहरूलाई चाहिँ मैले आज काफल खान लिएर दिएको।
काफल म्या के काफल।
रोशीले लिएर आएको क्या हामीलाई काफल खान।
ए
मैले चढेँ।
अर्को भेट फेरि भन्नु त,
बल।
यता दिम नगर।
यसको भिडियो बन्द।
गर भन्दा।
ऊ नगर, म अन गर।
उ नगर।
काफल खाने कैया पढौला झुन्किरी
यसको उन गर।
अनि
सिसाकी गोलीले।
आयो हजुर, 50 रुपियाँको बुट्टा हजुर।
50 रुपियाँको बुटो हो।
भए त म घर आएर यहीँ आउँथेँ।
रोसे सरले उहाँको टिपे उहाँ राता खाइगएर अनि तल राता कपडा लागेकोले फेरि प्लास्टिकै, कालो कपडा लाग्यो पेटा, अनि मैले नि पेटा, अनि यता हाम्रो भाइले फेरि गोजा ए प्लास्टिकमा अरे।
अवस्थित।
हेर्नुहोस् गाइज,
ढाल्न मिल्दैन भाइ, नाइन ढाल दिने
बन चार्लिस न।
गाउँमै रमाइलो छ छन् त।
रुख कहाँबाट झार दिन्छ भने बोल्यो है।
खाने आमै अर्घाखाँची ठ्याक्क मलाई रानी।
उनीहरूले हल्ला भयो।
यहाँ चाहिँ गुल्मी हो।
तैँले भलक बन्ने भन् त।
पिङ्कमा आयो कि
मैले कागज नै बिक्री गरिदिन्छु भलकसित।
लामो।
10-20 भ्युज 10जना त आउलान्।
अब 10-20 गयो भएर हामी जो आउने।
अनि त्यही त 20 भ्युज गए पर त्यो यहाँ 5जना हौ, अरू 5-6 जना त आउलान् भन्न खोज्छु कि।
अब आए पर विशाल दाइ झुक्केर आए पर होला।
विशाल दाइले फलो मलाई सब्सक्राइब गर्न होइन कि विशाल दाइ, मैले त यो भिडियो हेर्न पनि तपाईँलाई मैले उयो गर्दैछु कि यार।
अझै
बिएमसी भ्लगलाई चाहिँ सब्सक्राइब गरौँ, यो कृषि भ्लग त ठिकै हो, लाइक कमेन्ट गरौँ।
कस्ता छन् केटा काफल ल भनौँ।
गुला खान
दामी छन्।
बुझ्ला।
गुल्ला।
गुला गुला छन्। हाम्रो चाहिँ अर्घाखाँचीको भाषा चाहिँ
भाइ न त
गुल्ला खान गुल्ला छैन नि।
म मङ्की हो केटा, दुईवटा कान तानेर मङ्की चाहिँ हो।
म आउँछु। त्यति अप्ठ्यारो बुट रहेछ कि
न न न इङ्ग्लिस त नेपाली बोल्थिस्, इङ्ग्लिस कहाँबाट बोलिस् त भनेर भन्ने दिन आउला एक दिन।
आउला आउला।
इङ्ग्लिस हामी नेपाली हो कि इङ्ग्लिस कत्रो कहीँ त यार। स्कुलमा इङ्ग्लिस सब्जेक्ट राखेदेखि हल्का नेपालीमा इङ्ग्लिस पनि आएछ क्या यार।
पढ्नु त जिन्दगी पढिने तिमीले नपढिकन।
तेरो भन्दा आधी छु गर
What is मैले इङ्ग्लिस बोल्न सिकेँ भाइ मैले।
भन् त।
इङ्ग्लिस।
एसीमा चोरा बिउ यहीँ हो अध्यक्ष सबैलाई बिगार्ने हाम्रो गाउँमा।
यसो गर्नु रोसिन यार, टुप्पा खान्छु म।
लामो काफल खाने आउनु अर्घाखाँचीतिर होइन, गुल्ला रहेछन् हाम्रो अर्घाखाँचीमा चाहिँ गुल्लालाई गुल्ला भन्ने भन्छ होइन।
यहाँ हान्छ है। म टुप्पा गयो न र। टुप्पा फेरि छँदै छैन कि।
यस्तै हो जिन्दगी हेर्नुहोस्।
जाके। यतिसम्म तिमीलाई भनेको।
त्यस्तो
पिरो खाने अनि के हुन्छ माइलाले त अस्ति त एक दिन त बचन थिएछ साले।
What a meaning.
सरको छोरो भन्न।
कति उ गरेछ यार।
Sachin sir आइज आइज सँगन्छ गाइज।
अरे पोरा पोला।
इक्कु इक्कु केटा इक्कु भेट्टेला है।
मुझे हाम्रो स्टेज एङ्करमा
ल खा ऊ जस्तो है भर्याङ जस्तो।
मुझे हाम्रो स्टेज ए हुन्न हुन्न के पहिले हामीलाई के हुन्न मुझे।
है ल ल चढ।
सादा हो कि तिमीले
त्यति बाक्लो त छैन है नि त।
हाम्रो स्टेज एङ्कर नाग्रो आउँदो स्टेज।
ए
नुबडे हुने त खान्छ। नेपालको सबभन्दा
के ला दुईटा केटा रुखा अब चढ्ने हो।
यताउति टिप्न टुप्पान होला।
हामी चाहिँ बाघ मार्न आएका बे राति र दिउँसै। हिजो 18 गते, हिजो 18 गते हो।
चलेको थिएन यार हिजो 2 घन्टा।
फेरि त्यसै कतिखेर चलेको थिएन?
त्यो 11 बजीतिर चलेको थियो।
नेट चलेको थिएन हिजो दिउँसो, नेट चलेको होइन, फेसबुक त होइन। मैले मुभी हेर्दै थिएँ। यहाँ पहिलो रोदी लाज मान्यौ दुवैले दुवैले नै। हेलो गाइस, काफलै छैन नि यार, टिप्नै पाइएन, रित्तो गोजो छ। बादल चाहिँ चढेछन् केटाहरू यस्तो यस्तो स्वाइट स्वाइट। त्यसलाई गाइस यार हरियो छ यार प्याल्लै बाबा। रातो रातो औसली गुलियो छ, घरछाली ग्याङ बलियो छ। औसलीको नलड है केटा, काँडा जाउला, काँडा जाउला है। रुवा चढ्न।
ठिक छ। ए छप्री क्या रे आपनको भेटाना क्या?
हेलो गाइस, ल यति हो। अब लिर्किटी सिर्किटी खेले घरतिर लाग्न लाग्यो हामी अब सबै। आजको लागि यति, फेरि अर्को भ्लगमा भेटौँला। बाई। सी कस्तो हो भ्लग भन्नु होला, कमेन्ट गर्नु होला।